श्रीमद्भागवतको द्वितीय स्कन्धको चौथो अध्याय शुकस्तुति अति पवित्र प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। म आचार्य सुश्री गार्गी भारद्वाज। हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है त। हजुरहरू सबैमा सुस्वागतम, प्रेम प्रणाम। यो शुकस्तुति श्रीमद्भागवत महापुराणका तीनवटा मङ्गलाचरण छन् हजुर, तीनटा मङ्गलाचरण है। सुरुमा सुतजी महाराजजीले, व्यासजीले मङ्गलाचरण गर्नुभएको छ। जन्मादस्य यतोन्वयादितरतश्चार्थे सुविज्ञः सुराट तेने ब्रह्महृदा य आदि कवये मुह्यन्ति यत् सूरयः। यी आदि गरिएका मङ्गलाचरण पहिला व्यासजीले गर्नुभयो। तत्पश्चात तृतीय स्कन्धमा गएर भगवान् शुकदेवले मङ्गलाचरण गर्नुभएको छ है। अनि अन्त्यमा गएर सुतजी महाराजजीले भगवानको मङ्गलाचरण गर्नुभएको छ। भागवतमा तीनवटा मङ्गलाचरण छन्, याद गर्नुहोस् है, कति महत्त्वपूर्ण छन्, कति महत्त्वपूर्ण छन्। यस श्लोकको व्याख्या लिएर आज म उपस्थित भइसकेकी छु। जति सकिन्छ, जति समय सकिन्छ हजुरहरू सबजना जोडिँदै जानुहोस्। मेरो गार्गी चौलागा युट्युब च्यानल छ, भर्खर बन्दै गरेको, साथ सपोर्ट पनि गर्दै जाउँ। यस्तो छ हेर्नुहोस्, लाइक त्यहाँ त्यो चिन्हमा छोइदिनुहोस् है, लाइक चिन्हमा छोइदिनुहोस्। सब्सक्राइब भनेर त्यहाँ बटन आउँछ अङ्ग्रेजीमा लेखेको है, कति वृद्ध बाबाआमाहरूलाई थाहा हुँदैन, त्यो सब्सक्राइबमा छोइदिनुहोस्। र माथि घन्टी छ, बेल बजाइदिनुहोस्, घन्टीमा छोइदिनुहोस् है, सब्सक्राइब हुन्छ। दिव्य यो आज यो शुकदेवको स्तुति सबै आनन्दसँग सुन्नुहोस् है। यो चौथो अध्यायका अति राम्रो श्लोक छन्, हेर्नुहोस् त। सबैभन्दा पहिला यहाँ शुकदेवले गर्नुभएका स्तुति एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा, 12वटा, 12वटा श्लोकको व्याख्या आज आनन्दसँग सुन्नुहोस्, कतै नजानुहोस् है, जोडिँदै जानुहोस्, नछुट्नु होला कोही पनि। पहिलो श्लोक हेर्नुहोस्। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने। श्लोक उच्चारण कसरी गर्ने हेर्नुहोस् है। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने। यो चाहिँ शुकदेवको स्तुति सुन्नुहोस् है, यसको अर्थ सुनौँ है। यो श्लोकले के भन्न खोज्यो त? 12औं श्लोक श्रीमद् भागवतको द्वितीय स्कन्धको शुकदेवले गर्नुभएको मङ्गलाचरणको पहिलो मङ्गलाचरण 12औं नम्बरको श्लोक छ। हेर्दै जानुहोला, ग्रन्थ छ भने घरमा हेर्नुहोस् है। यहाँ वाक्यार्थमा संसारको उत्पत्ति, स्थिति र प्रलय गर्नको लागि भगवानले यो जगतको उत्पत्ति, स्थिति र प्रलय गर्नको लागि सत्व, रज र तमगुण स्वरूप तीन शक्तिलाई स्वीकार गरेर, ल संसारको उत्पत्ति, स्थिति, लय गर्नको लागि यहाँ के भनेको छ? गृहीत शक्ति त्रितयाय देहिनाम भनेको छ नि त। संसारको सृष्टि, स्थिति, लय गर्नको लागि तीनवटा गुणलाई स्वीकारेर, सृष्टि, स्थिति, लय गर्न तीनटा गुण चाहिन्छ कि चाहिँदैन? सृष्टि गर्न रजोगुण चाहियो, स्थिति गर्न सत्वगुण चाहियो र लय गर्नको लागि तमगुण चाहियो है। तिनै गुणलाई स्वरूप तीन शक्ति स्वीकार गरेर समस्त चर अचर प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले रहने, सम्पूर्ण प्राणीको जति पनि जलचर, थलचर, नभचर होइन, स्वेदजा, अण्डजा, उद्भिजा, जरायुजा, कति प्रकारका प्राणी हुन्छन् हजुर? स्वेदजा, अण्डजा, उद्भिजा, जरायुजा, यी सारा प्राणीहरूको अन्तर्हृदयमा अन्तर्यामी रूपले रहनुहुने। हाम्रो हृदयमा पनि अन्तर्यामी रूपले रहनु भएको छ कि छैन हजुर?
हेर्नुहोस् त, उनै परब्रह्म परमात्मा भगवान। भगवानलाई वन्दना गर्नुपर्छ कि पर्दैन? यति हामी ऋणी छौँ नि भगवानको अगाडि हजुर। हेर्नुहोस्, यस्तो दिव्य दुर्लभ, मैले बिहान विवेक चूडामणिमा यति दुर्लभ व्याख्या गरेको छु हजुर। प्रातःकालको त्यो मेरो विवेक चूडामणिको सत्सङ्ग नछुटाउनुहोस् है। बिहान म प्रत्येक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म बडा महत्त्वपूर्ण समय मैले हजुरहरूलाई यहाँबाट जानकारी दिएँ। कति बजेदेखि? 7 बजेदेखि 8 बजेसम्म, अलि अगाडि पनि हुनसक्छ वातावरण है। 8 बजेसम्म अनिवार्य रूपमा मेरो यसै गरी लाइभ सुन्नुहोला। विवेक चूडामणिको अति महत्त्वपूर्ण दार्शनिक सत्सङ्ग भइरहेको छ, जोडिनुहोस् है, बडा काम लाग्ने कुराहरू सुन्न पाउनुहुन्छ। यहाँ पनि त्यस्तै हेर्नुहोस् त, भागवतका मुख्य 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 म पोइन्टहरू लिएर म आउँछु हरेक दिन। भागवतलाई म कहिले छोड्नेवाला छैन हजुर, मेरो त सर्वस्व धन्य भागवत हो। हर दिन म लाइभमा आउँछु, जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब सेयर गरिदिँदै जानुहोस् है। हेर्नुहोस्, चर अचर प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले रहने, विराजमान हुनुहुने, जसको स्वरूप र उपलब्धिको मार्ग बुद्धिगम्य छैन। भगवानको स्वरूप बुद्धिले जान्न सक्दैन हजुर। भगवानको स्वरूपलाई हाम्रो बुद्धिले जान्न सक्छ हजुर। बुद्धि एउटा अन्तःकरण होइन, भगवान त अन्तःकरणभन्दा पर हुनुहुन्छ, मनबुद्धिको पनि विषय होइन भने आज भगवानलाई त जान्न सक्दैन। भगवानको स्वरूप, वास्तविक स्वरूप यही हो भनेर हामीले चिन्न सक्दैनौँ हेर्नुहोस् है। जसको स्वरूप र उपलब्धिको मार्ग बुद्धिगम्य छैन, जो स्वरूप त अनन्त हुनुहुन्छ। भगवानलाई के भनेको छ? अनादि अनन्त भनेको छ। अनादि भनेको आदि र अन्तहीन। भगवान के हुनुहुन्छ? आदि र अन्तहीन, अनादि अनन्त हुनुहुन्छ। भगवानलाई अनन्त पनि भनिन्छ है। अनादि अनन्त भनेपछि भगवान हो है। भगवान अनन्त हुनुहुन्छ, जसको महिमा पनि अनन्त छ है। भगवान अनन्त हुनुहुन्छ र उहाँको महिमा पनि अनगिन्ती छन्, बताइ साध्य छैन। भगवानको महिमा जानेर पनि साध्य छैन, बताइ पनि साध्य छैन, यति विशद छ हेर्नुहोस् भगवानको महिमा अनन्त छ, अनादि अनन्त। यी पुरुषोत्तम भगवानलाई नमस्कार गर्दछु। पहिलो श्लोक व्याख्या सुन्नुभयो हजुरहरूले, सुन्नुहोस् त के रहेछ। नमः परस्मै पुरुषाय भूयसे। सुन्नुहोस् है। सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनां अन्तर्भवायानुपलक्ष वर्त्मनि। कति राम्रो श्लोक हेर्नुहोस् त। अब दोस्रो श्लोकमा जाउँ है त। पहिलो श्लोकको व्याख्या मैले सर्टकटमा मात्रै बताएँ, चट्ट चट्ट यहाँ जे जे भनेको छ यसको वाक्यार्थ मात्रै बताउँदै गएकी छु है, सुन्दै जानु होला। भूयो नमः सद्वृजिनच्छिदे सतां असम्भवायाखिल सत्त्वमूर्तये पुंसां पुनः पारमहंस्याश्रमे व्यवस्थितानामनुमृग्यदासुसे। ल फेरि श्लोक हेर्नुहोस् त, फेरि सुनौँ है दोहोऱ्याएर, 10 फेरि सुने पनि फरक पर्दैन यो श्लोकलाई। भूयो नमः सद्वृजिनच्छिदे सताम् असम्भवायाखिल सत्त्वमूर्तये पुंसां पुनः पारमहंसाश्रमे व्यवस्थितानामनुमृग्यदासुसे। आहा, कति पवित्र श्लोक। शुकदेवको स्तुति, यो चाहिँ दोस्रो नम्बरको स्तुति, यो चौथो भागवतको द्वितीय स्कन्धको चौथो अध्यायको 13औं श्लोक है। अब यसको वाक्यार्थमा भगवान कस्तो हुनुहुन्छ हेर्नुहोस्। जो सज्जनहरूको दुःखलाई हटाएर उनीहरूलाई आफ्नो प्रेम प्रदान गर्नुहुन्छ। भगवानले के गर्नुहुन्छ? सज्जनहरूको दुःख हटाउने। भगवानको कामै के हो कि भक्तको दुःखलाई हर्ने, भक्तलाई दुःख हुनै नदिने। हेर्नुहोस्, किन त भन्दा भगवानको सर्वस्व भक्त हो, भक्तको सर्वस्व भगवान हो। सज्जन भनेका साधु, साधु भनेको सरल, जसको जीवन सादा छ, जसले सरल जीवन व्यतीत गर्छ, निरन्तर अटुट रूपमा जसले भगवानलाई छोड्दैन, चिन्तन गर्छ, भगवत चिन्तन गर्छ, ब्रह्ममा निष्ठा राख्छ, आत्मामा निष्ठा राख्छ, भगवानमा निष्ठा राख्छ, त्यस्तो व्यक्ति सज्जन हो। सज्जन भनेको त्यही हो हजुर। भगवानमा प्रेम राखेको व्यक्ति कहिले कठोर हुँदैन, हेर्नुहोस्, सरल हुन्छ, सोझो हुन्छ। हामीलाई सोझो हुन के गाह्रो छ? हामी सोझो बन्दिँदा के बिग्रिन्छ त हजुर, भन्नुहोस् त? बाठो किन बन्नु परेको छ र? हामीलाई सबै कुरो जानेर बुझेर पनि हामी सरल हुनु छ, नम्र हुनु छ, सबैको अगाडि भगवानको रूपले हेर्न सकौँ, सबैलाई भगवानको रूपले हेर्न सकौँ। हेर्नुहोस्, हामीले सबै प्राणीमा भगवानको रूपले हेर्न सक्यौँ भने मात्रै भगवानको भक्त हुन सकिन्छ हजुर। अनि मात्रै हाम्रो दुःखलाई भगवानले नाश गर्नुहुन्छ, नत्र त हामीले सबैमा भगवत भावले हेर्न सकेन भने भगवानले यो मेरो भक्त हो भनेर सोच्नुहुन्न। हामीभित्र काम नै हुन्छ, क्रोध नै हुन्छ, लोभ नै हुन्छ, मोह नै हुन्छ, मद हुन्छ, मात्सर्य हुन्छ, राग हुन्छ, द्वेष हुन्छ हजुर। यसले बडा दुःख दिन्छ हामीलाई। यो याद गर्नुपर्छ है हजुर। हेर्नुहोस्, त्यसैले यहाँ भगवानले के भनेको छ? भूयो नमः सदै वृजिनच्छिदे सताम असम्भवायाखिल सत्त्वमूर्तये। सज्जनहरूको दुःखलाई हटाएर उनीहरूलाई आफ्नो प्रेम प्रदान गर्नुहुन्छ। भगवानले के गरिदिनुहुन्छ? सज्जनलाई जति दुःख, भगवानले अवतार लिएकै त्यही हो। किन अवतार लिनुभएको थाहा छ? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधुहरूको रक्षा, दुष्टहरूको विनाशको लागि भगवानले अवतार लिनुभएको छ। धर्मको रक्षा, अधर्मको विनाशको लागि भगवानले अवतार लिनुहुन्छ। त्यसैले त सज्जनहरूको दुःख हटाएर ती सज्जनहरूलाई आफ्नो प्रेम प्रदान गर्ने। हामीले यो सोच्नुपर्छ कि हामीले खालि बार बार भगवानसँग के भन्ने थाहा छ? हे भगवान, मलाई हजुरको चरणारविन्दमा नित्य भक्ति लागोस्, प्रेम लागोस्। हे भगवान, हजुरको चरणारविन्दबाट मेरो मन नटुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, नाश गर पाप मेरो जन्म जन्मको। भगवानसँग प्रार्थना यही गर्ने, हे भगवान, हजुरको चरणारविन्दमा मेरो अटुट भक्ति लागोस्, प्रेम लागोस्। म हजुरहरूलाई हर समय यही नै निवेदन गरिरहेको छु कि हामी अर्थ केही बन्न नखोज्ने हजुर, मात्र भगवानको भक्त बन्न सके पुग्यो बास। हामी भगवानको भक्त चाहिँ बन्न सकौँ। भक्ति गर्नको लागि न धन चाहिने रहेछ हजुर, न उमेर चाहिने रहेछ, न जात नै चाहिने रहेछ, न पुरुषार्थ चाहिने रहेछ, न हाम्रो रूप रङ्ग राम्रो नै चाहिन्छ। ल 9 ठाउँमा बाङ्गे नै किन नहोस्, अष्टावक्र मुनि के राम्रा थिए त हजुर, 8 ठाउँमा बाङ्गिएका। कुबिजा के राम्री थिइन् त भन्नुहोस् त? सबरीको केही जात थियो त? सुदामामा केही धन थियो त? केही चाहिने रहेनछ भगवानमा भक्ति गर्नको लागि। केवल श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यति भए पुग्छ। कानद्वारा हर समय भगवानको कथा सुन्न पाइयोस्, मुखद्वारा हर समय भगवानको कीर्तन गुणानुवाद गर्न पाइयोस्। श्रवणम कीर्तन विष्णु स्मरणम सम्झन सक्यौँ मनले, पूजा गर्न सक्यौँ, वन्दन गर्न सक्यौँ, दास्य भावले रहन सक्यौँ, भगवानमा शरणागत हुन सक्यौँ, बास यति भए पुग्यो हजुर। हामीलाई अर्थ केही आवश्यकता छैन हाम्रो लागि है, हाम्रो जीवनको लागि अरू आवश्यकता होइन। हेर्नुहोस्, त्यही भएर यहाँ सज्जनहरूको दुःखलाई हटाएर उनीहरूलाई आफ्नो प्रेम प्रदान गर्नुहुन्छ, यही भन्न खोजेको यस श्लोकले। दुष्टहरूको सांसारिक उन्नतिलाई रोकेर है उनीहरूलाई पनि मुक्ति प्रदान गर्नुहुन्छ भगवान्ले। हेर्नुहोस् त, दुष्ट दुष्ट भने के को त? दुष्ट दुष्ट भनेको को थाहा छ हजुर? जसले मनले एक थरी कुरो सोच्छ, बोल्छ चाहिँ अर्कै, अनि काम गर्छ अर्कै। यस्ता छन् कि छैनन् समाजमा हजुर? ल भन्नुहोस् त, कमेन्टमा लेख्नु होला। मनले एक थरी सोचिरहेको हुन्छ होइन, भ्रम बनाइदिने के जगतलाई। मनले एक थरी सोच्ने, मुखले अर्को थरी बोल्ने, अनि काम अर्कै भिन्नै गर्ने।
यो दुष्ट हो। र अरूको सुखमा दुखी हुने व्यक्ति पनि दुष्टै हो। अरूको सुख, अरूको मुहारमा प्रसन्नता देखेर जो दुखी हुन्छ त्यो दुष्ट हो। याद गर्नुहोला है, याद गर्नुहोला। दुष्ट पनि चिन्नु पर्यो नि, हैन? दुष्टको हो, सज्जनको हो, इष्टको हो, यो चिन्नुपर्छ। जसको मुहारमा अनुहार देख्दा जसको अनुहार झुक्छ, दुखी हुन्छ, त्यो दुष्ट हो। ऊबाट सजग रहनु। दुष्टहरूलाई पनि भगवान्ले के गर्नुहुन्छ अरे भने सांसारिक उसको उन्नतिलाई, सांसारिक उन्नतिमा मात्रै लागिरहेको हुन्छ त्यो दुष्ट, हेर्नुहोस्, त्यो उन्नतिलाई रोकेर उनीहरूलाई पनि मुक्ति प्रदान गर्नुहुन्छ। हेर्नुहोस् कि भगवान्ले सज्जनको मात्रै कल्याण गर्नु रहेछ त, त्यो दुष्टको पनि। सांसारिक उन्नतिले त हामीलाई के काम गर्छ र हजुर? हामीलाई सांसारिक उन्नति चाहिएकै छैन, आध्यात्मिक उन्नति चाहिएको छ। सांसारिक उन्नतिलाई रोकेर उनीहरूलाई मुक्ति प्रदान गर्नुहुन्छ भगवान्ले। हेर्नुहोस् है, जो मनुष्यहरू परमहंस आश्रममा स्थित छन्, परमहंस आश्रम भनेको सन्यास है, यति भनेको अन्तिम आश्रम, जसले आत्मामा निष्ठा राख्यो, आत्मामा स्थित भयो, त्यो परमहंस आश्रम हो। हैन, घर छोडेर हैन कतै जङ्गलतिर बस्नु मात्रैलाई आश्रम भनिँदैन हजुर। पुरै नै वैरागी भएर देहाभिमान छोडेको, जसको आत्मामादेखि बाहेक चिन्तन अरू छैन, त्यो व्यक्ति सन्यासी हो। भगवानलाई खुसी गराउनका लागि कर्म गरिराख्छ, भगवत रूपमा स्थित भइसक्यो त्यस्तो व्यक्ति है आस्थित छन्, उनीहरूलाई ज्ञान प्रदान गर्नुहुन्छ भगवान्ले है। त्यस्ता परमहंस आश्रममा स्थित छन्, त्यस्तालाई ज्ञान प्रदान गर्ने ती भगवान्लाई बार बार नमस्कार छ। हेर्नुहोस् त कसरी स्तुति गर्नुभएको छ, यति राम्रो श्लोक छ। हेर्नुहोस् न, यो भर्खर दुईटा श्लोकको व्याख्या गरेँ है, शुकदेवको स्तुतिको व्याख्या। अब सुन्नुहोस्। नमो नमस्ते वृषभाय सात्वतां विदूरकाष्ठाय मुहुकुयोगिनां निरस्तसाम्यातितैतिशयेन राधसा स्वधामनि ब्रह्मणि रंस्यते नमः। यहाँ हेर्नुहोस् त यो श्लोक फेरि। नमो नमस्ते वृषभाय सात्वतां विदूरकाष्ठाय मुहुकुयोगिनां निरस्तसाम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रंस्यते नमः। कति राम्रो श्लोक हेर्नुहोस् है, तेस्रो नम्बरको यो चाहिँ चौथो अध्याय, द्वितीय स्कन्धको चौथो अध्यायको चौधौँ श्लोक है। हजुरहरू हेर्दै पनि जानुहोला, श्लोक वाचन कसरी गर्ने म त्यो पनि सिकाउँछु। यादवहरूमा श्रेष्ठ भएका दृढतापूर्वक भक्तिहीन साधना गर्ने योगीहरूका लागि दुर्गेय भएका हेर्नुहोस् है, यादवहरूमा श्रेष्ठ भएका र दृढतापूर्वक भक्तिहीन साधना। हेर्नुहोस्, भक्तिहीन साधनाले केही काम दिन्छ त हजुर हामीलाई? भक्तिहीन साधना भनेको छ। कुयोगिनाम, कुयोगिनाम शब्द छ हेर्नुहोस्। विदुर काष्ठाय मुहु कुयोगिनाम, भक्तिहीन हेर्नुहोस् है, भक्तिहीन साधना, कुयोगिनाम भनेको दृढपूर्वक भक्तिहीन साधना गर्नेलाई कुयोगी भनिन्छ। भक्ति छैन, साधना गरेछ गरेछ, काम लाग्छ? त्यो कुनै परिश्रम मात्रै खेर गयो हजुर। भगवान्मा प्रेम छैन, भक्ति छैन, साधना चाहिँ गरेको छ गरेको छ, केही अर्थ छ? तीर्थ गएको गइछ गएको गइछ, भ्याइ नभ्याइ छ, भगवान्लाई सम्झेकै छैन, भक्ति नै छैन, जसमा भगवत भाव छैन, सबैमा भगवत भावले हेर्न सक्दैन, त्यो अर्थ भयो त हजुर? के अर्थ छ त ल भन्नुहोस् त, कमेन्ट बक्समा लेख्दै पनि जानुहोस् है। मेरो भिडियो जहाँ जहाँबाट हेर्नुहुन्छ बडा मलाई खुसी लाग्छ हजुर, हेर्नु भएको छ बडा खुसी लाग्छ, हेर्दै जानुहोस् अझै पनि है। हजुर सबैले एक लाइक पनि गरिदिनुहोस् न, यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ छस्स छोइदिनुहोस्, लाइक हुन्छ है। च्यानलको उद्देश्य छ हजुरहरूले सपोर्ट, सबैको सपोर्ट मलाई चाहिन्छ। अनि किन पहिला च्यानल बनाउनु पर्यो, अनि आनन्दले मैले मजासँग कथा सुनाउन पाउँछु हजुर। हजुरहरूलाई सबैजनाले लौ त यस्तो चिन्हमा छस्स छोइदिनुहोस्, लाइक हुन्छ, सब्सक्राइब गरिदिनुहोस् है।
अङ्ग्रेजीमा लेखाएको छ सब्सक्राइब भनेर। बुझ्नुहुन्न कतिपय बुवा आमाहरूको हातमा 80-90 वर्ष बुवा आमाको हातमासम्म मोबाइल हुन्छ अहिलेको जमानामा, बडा अनौठो छ हेर्नुहोस्। यस्ता भिडियो हेरेर आनन्द लिन सके पो मजा आउँछ। त्यहाँ अनि त्यो म आमाहरूलाई सिकाइरहेको छु मैले, बुवा आमाहरूलाई। जान्ने त कति जान्ने नै जोडिनु पनि भयो होला। हजुरहरूलाई प्रेम प्रणाम छ, मैले हृदयदेखि भन्छु। सब्सक्राइब भनेर लेखाएको छ है अङ्ग्रेजीमा, त्यहाँ छेउमा हेर्नुहोस् र माथि घन्टी छ, त्यहाँ सस्स छोइदिनुहोस्, सब्सक्राइब हुन्छ। भोलिदेखि आनन्दसँग विवेक चुडामणि सत्सङ्ग सुन्न पाउनुहुन्छ, यो भागवतको व्याख्या सुन्न पाउनुहुन्छ। पवित्र कथा मैले अहिलेसम्म कति बताएँ थाहा छ त? यसै गरी लाइभमा महाभारतको 18 पर्व सुनाएको छु, हेर्नुहोस् त भिडियोमा गएर 18 पर्व छ हजुर। त्यहाँ महाभारतका 18 पर्वहरू हजुरहरूले सुन्न पाउनुहुन्छ। जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस् है सबैले है। यति कुरा चाहिँ मान्नुहोस् है त, म बिन्ती गर्दैछु। अब कुयोगी नाम भनेको चाहिँ भक्तिहीन साधना गर्नेलाई कुयोगी भनिन्छ है। त्यसैले योगीहरूका लागि दुर्गेय भएका त्यस्ताका लागि भगवान्लाई जान्न सक्दैनन् त्यस्ताले। कुयोगीहरूले भगवान्लाई चिन्न सक्लान् त हजुर? ल भन्नुहोस् त, जो योगी छैन, कुयोगी नामै कुयोगी, त्यस्तोले भगवान्लाई चिन्न सक्ला त, जान्न सक्लान् त हजुर? सक्दैनन्। दुर्गेय हुनुहुन्छ भगवान्। समान र अतिशयलाई नाघेको है, समान निरस्त साम्य अतिशय भनेको समान र अतिशयलाई नाघेको ऐश्वर्यद्वारा आफ्नो स्वरूप धाममा विहार गर्ने। ऐश्वर्य धाम आफ्नो है, भगवान् कहाँ विहार गर्नुहुन्छ? ऐश्वर्यद्वारा आफ्नो स्वरूप धाममा विहार गर्ने। भगवान् त ऐश्वर्य नै ऐश्वर्ययुक्त हुनुहुन्छ। यस्ता भगवान्लाई पनि बारम्बार नमस्कार छ। कस्ता भगवान्लाई हेर्नुहोस् त, यादवमा श्रेष्ठ भएका दृढतापूर्वक भक्तिहीन साधना गर्ने योगीहरूका लागि, दुर्गेय कुयोगीहरूका लागि समान र अतिशयलाई नाघेका ऐश्वर्यद्वारा आफ्नो स्वरूप धाममा विहार गर्ने तपाईँ यस्ता समान ऐश्वर्यलाई नाघेर त्योभन्दा पनि आफ्नो स्वरूप धाममा विहार गर्ने यस्ता भगवान्लाई बारम्बार नमस्कार छ। हेर्नुहोस् कति राम्रो श्लोक छ, हेर्नुहोस् न। यो शुकदेवले गर्नुभएको स्तुति। मैले जम्मा 3वटा श्लोकको व्याख्या गर्दैछु है, जोडिँदै जानुहोस्, कोही पनि नछुटिनुहोस् है। अझै पनि म भ्याएसम्म गर्छु। अर्को श्लोक आयो, यो चाहिँ बडा चर्चित, सबैको मुखमा झुन्डिएको, प्राय सबैलाई कण्ठ नभएको, भागवत वाचन गर्ने अथवा भगवानका भक्त जसले भागवतमा सधैँ स्वाध्याय गर्छ, यो श्लोक कण्ठ नभएको कमै हुनुहुन्छ। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। फेरि भन्छु है त, फेरि पाठ गर्छु म सँगसँगै, हजुरहरूले भन्नु, सुनेर आउने कुराहरू हुने चाहिँ यो चाहिँ जति सुन्यो त्यति आउँछ है। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। हेर्नुहोस् त, फेरि भने है, विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। कति राम्रो श्लोक हेर्नुहोस्, भित्र मन छुन्छ हेर्नुहोस् है। अब जसको कीर्तन मैले अघि सुरुमै बताएँ, 9 प्रकारका भक्ति होइन, कीर्तन श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। यी 9 प्रकारका भक्ति प्रहलादजीले हिरण्यकश्यपलाई बताउनु भएको। जसको कीर्तन गर्नाले, कीर्तन हेर्नुहोस् त, नामै कीर्तन। अहिले यो कलिकालमा चाहिँ कीर्तन नै श्रेष्ठ छ हजुर। म यहाँ भन्छु कीर्तनको महत्त्व।
कीर्त शब्द धातुबाट लोट प्रत्यय लाएर कीर्तन शब्द भन्छ है। कीर्तन हामीले शब्द र अर्थको इतरेतराध्यासमूलक तादात्म्य सम्बन्ध हुनुपर्छ भनेको छ नागेश भट्टले है आफ्नो शास्त्रमा। भगवानको कृष्ण भन्ने हामीले नाम उच्चारण गऱ्यौँ भने मानस पटलमा कृष्ण भन्ने कुरो झलक्क देखिनु पर्यो, अनि त सिद्ध हुन्छ नि हजुर। मनमा चाहिँ कुरो अर्कै छ, मुखले चाहिँ कृष्ण भनेर हुन्छ। ल भन्नुहोस् न, अनि कीर्तन भयो त? त्यो त कीर्तन भएन नि। मनले चाहिँ अर्कै सोच्यो, मानस पटलमा अर्कै छ, मुखले चाहिँ के कृष्ण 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 भनेर भयो त? हो त हजुर। हेर्नुहोस् न, कीर्तन सिद्ध हुन्छ। भजन कीर्तन, भजन र कीर्तनमा फरक छ है। अहिले कलिकालमा कीर्तनभन्दा बढी अलि भजन बढी भयो जस्तो लागिरहेको छ मलाई होइन। भजनमा चाहिँ बढी ध्यान छ मान्छेलाई, त्यसमा पनि अब भजन पनि धेरै थरीका हुन्छन् हजुर होइन। यहाँ अब कति पनि हेर्दै पनि हुनुहुन्छ होला, भजन गाउने, सिकाउने होइन, सिक्ने रहर पनि कति छैन होइन। जब मैले भजन गाउने बडा खुसी लाग्छ हजुर। एउटा नराम्रो काम त होइन, राम्रो हो, हुँदै नआउनुभन्दा यति पनि राम्रो हो। तर भजन पनि दुई थरीका हुन्छन् हजुर, सगुण भजन, निर्गुण भजन। सगुण भजनमा मागिएका हुन्छन्, हे भगवान् मलाई दुःख पर्यो छुटाइदिनुहोस्, मलाई यस्तो भयो उस्तो भयो भनेर भगवान्सँग केही कुराहरू मागेका हुन्छौँ हामीले भजन गाउँदाखेरि सगुण भजनमा। निर्गुण भजनमा मागिएको हुँदैन, विशेष भगवान्का गुणहरूको मात्रै वर्णन गरेका हुन्छ निर्गुण भजनमा है। म हजुरहरूलाई यो कुरो पनि सुनाउँछु, हेर्नुहोस्। निर्गुण भजन जस्तै हाम्रो नेपालीमा एउटा भजन छ नि, सत्यचित आनन्द रूपको दिन दिन शरण परेर, अज्ञान पाप नाशन हरदम मनन गरेर, नरदेहबाट मात्रै छ मुक्तिको सुद्वार, नफ्याँक समय खेर अलमल गरी बसेर। कति राम्रो हेर्नुहोस् त, पुरानो भजन है। अविनाशी देह सम्झे बिर्सेर नित्य कर्म, बस्ने कति हो यहाँ विकराल काल छलेर। यो भजन अति नै राम्रो लाग्छ कि मलाई चाहिँ। जवान म लगभग 8 वर्ष थिएँ कि 9-10 वर्ष कति वर्ष थिएँ, यो भजन म बच्चामा खुब मजाले गाउँथेँ। हेर्नुहोस् है, म अलिकति सुनाउँछु। यो भजन चाहिँ निर शमशेरले लेख्नु भएको, विनायक शमशेरले गाउनुभएको अति प्रसिद्ध भजन। यो चाहिँ सगुण भजन हो, निर्गुण भजन हो है। मजाले गाउँथेँ, त्यहीँ बस्नुहुन्थ्यो विनायक शमशेर पनि अगाडि राखेर गाउँथेँ। बच्चा सानै सानै थिएँ म, जाने नजाने कस्तो पाराले गाएँ होइन, मलाई आफैलाई थाहा छैन। यति प्रशंसा गर्नुभयो, यति प्रशंसा, यति आनन्द आउँथ्यो हेर्नुहोस्। अहिले त अझ मेरो गलाले अझ साथ दिँदैन। बच्चाकालमा यस्तो राम्रोसँग गाउँथेँ यो भजन, अति राम्रो छ। सर्च गरेर हेर्नुहोला, विनायक शमशेरले नै गाउनुभएको भजन सुन्नुहोला। अहिले त अब धेरै कलाकारहरूले गाइसक्नुभयो त्यसको कपी गरेर, तर ओरिजिनल होइन रेकर्ड अझै पनि होइन, रेडियो नेपालतिर पुराना भजनहरू अझै पनि आउँछन्। यति राम्रो छ यो भजन, सुन्नुहोला। जस्तै भक्तराजको एक दिन मैले प्रभुसँग सोधेँ, अति राम्रा राम्रा भजन छन्, ज्ञानवर्धक छन्, सुन्नुहोला। कलिकालमा हेर्नुहोस् है, कलिकालमा चाहिँ निर्गुण भजन र कीर्तनको चाहिँ विशेष महत्त्व छ भनेको छ नि त। के छ वाल्मीकिले, उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समान।
कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पारा। कलिकालमा त भगवानको नामै श्रेष्ठ छ हजुर। भगवानको नाम बराबर अरू केही छैन। कीर्तन हामीलाई लाज लाग्छ, हेर्नुहोस् न, बडा अनौठो लाग्छ कि मलाई। अहो, मान्छेले खत्तम बनाउने भनेको चाहिँ के रहेछ भन्दा पद प्रतिष्ठा, इज्जत सम्मान। मान्छे फस्या नै यसमै छ हजुर। हेर्नुहोस् है, मान्छे केमा अल्झिएको छ भने नि अल्झो हो। ठुलो पदमा पुग्यो, जस्तै सचिव भयो, उपसचिव भयो, होइन, मन्त्री भयो, ठुलो कण्ठले कीर्तन गर्ने कि लाज मान्नुपर्छ र मन्त्री हुँदैन त भन्नुहोस् न, होइन? देशका शासकहरू नै भगवान्का भक्त भयो भने प्रजाहरू कस्ता हुन्छन् होला सोचौँ त हजुर। राम राज्य जस्तो हुन्छ कि हुँदैन राज्य, देश, सोच्नुहोस् न। भक्त चाहिँ हुनैपर्छ। जसले शासन गर्छ नि राज्यको, त्यो भगवान्को भक्त चाहिँ हुनुपर्छ हजुर। मलाई चाहिँ भित्रबाट राम राज्य जस्तो होस्। हेर्नुहोस्, भगवान्को भक्त आफूभन्दा ठुलोले उच्च स्वरले भगवान्को कीर्तन गर्छ र त अनि सानो सानोले नि त्यही सिक्ने हो नि, होइन? भगवान्को कीर्तन गर्न लाज हुनु हुँदैन। म सचिव हुँ भनेर म डाक्टर हुँ, म इन्जिनियर हुँ, म पाइलट हुँ, होइन? के त्यो मन्दिरमा बस्ने, आश्रममा बस्ने मात्रैले मान्छेले मात्रै भगवान्को नाम भन्ने हो र हजुर? ल भन्नुहोस् न, होइन? मन्दिरतिर बस्ने पुजारी, होइन, अब तीर्थयात्री भनौँ न, कि सबैले भन्नु हुँदैन यो उच्च कण्ठले बाटो बाटोमै गाउँदै हिँडे के फरक पर्छ? पर्छ के बिग्रिन्छ? न बाटोमा के जाउन्, जिस्काउन्, ए बौलाएछ, पागल भएछ भनुन्। समाजको डर नमानिकन, लाज नमानिकन, किनभने हाम्रो जीवनको भरोसा छैन हजुर, छैन। त्यसैले म यो पदमा छु भनेर भगवान्को कीर्तन गर्न अल्छी नगर्नुहोस्। अनि जवानीको हेर्नुहोस् न, जवानीले कस्तो बनाइदिन्छ। युवा अवस्थामा पनि भगवान्को कीर्तन कतिले त हामीलाई पनि भन्नुभयो क्या, हेर्नुहोस् होइन, यो उमेर पनि भगवान्को भजन गर्ने उमेर हो र अझै बाँकी छ, होइन? अझै कमाउने धमाउने उमेर हो। बुढेसकाल लागेपछि भगवान्को भजन गर्नुपर्छ कि बुढो हुन्छ भन्ने ठेगान छ हजुर? हाम्रो यो शरीर के बुढो होला त ठेगान छ? एक सेकेन्ड पछाडिको भरोसा छैन। यो सास, बाहिरको सास यसरी चलिरहेको हुन्छ, बिचैमा टक्क अडियो भने सकियो कि सकिएन, भित्रै पसेन भने मरिएन। यहीँ भन्दा भन्दै अहिले ठेगान छ त यो चोलाको? अनि बुढेसकालसम्म त के ठेगान छ, के होला के होला, बडा मन आत्तिन्छ हजुर मलाई त। पछिको लागि भनेर साँचेर नराख्ने। म कीर्तन गर्छु, म यो जागिरबाट रिटायर हुन्छु अनि आनन्दले कीर्तन गर्छु भनौँ भनेर यो काम चाहिँ नसोचौँ है। यो साँच्नु नहुने कुराहरू। उच्च कण्ठले के गाह्रो छ र हेर्नुहोस् त। एउटा बडा खुसी मलाई के लाग्छ भने, जे होस् कलिकालमा जन्मिएको फाइदा चाहिँ के भएको छ भने, अब यो सबै शास्त्र हामीले पढेर भ्याइँदैन, कति छन् अनगिन्ती छन् हेर्नुहोस्, समय छोटो छ। त्यसको लागि केही नसके पनि कीर्तन त हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, जे जपौँ, देवीको जपौँ, गणेशको जपौँ, शिवको जपौँ, होइन, दुर्गाको जपौँ, जेको कीर्तन गरे पनि यति त सजिलो छ नि हजुर। जे जे काम हातले गरे पनि मुखले भन्न त के रोक्छ र? साथीभाइमा नि हे कृष्ण भनौँ, बोलायो, भगवान्को नाम लिएर उच्चारण गर्यो। भगवान्को नाम चाहिँ कुनै बखतमा पनि नछुटोस्।